मुलुकी अपराध संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते, पछिल्लो संशोधन 2080 12 महिना 30 गते। भाग 2 फौजदारी कसुरहरू परिच्छेद 17 अपहरण वा शरीर बन्धक सम्बन्धी कसुर। दफा 211 अपहरण गर्न नहुने। कसैले कुनै व्यक्तिलाई अपहरण गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि कसैले देहाएको कुनै काम गरेमा निजले अपहरण गरेको मानिनेछ। व्यक्तिलाई बल प्रयोग गरी वा सो प्रयोग गर्ने धम्की दिई, छल कपट गरी वा डर त्रासमा पारी, जोर जुलुम गरी, हात हतियार देखाई वा नदेखाई वा झुक्यानमा पारी वा नशालु पदार्थ वा मादक पदार्थ सेवन गराई वा कुनै व्यक्ति यात्रा गरिरहेको सवारी साधन कुनै किसिमले कब्जा वा नियन्त्रणमा लिई वा त्यस उपरको कुनै किसिमले नियन्त्रण गरी निजलाई कुनै ठाउँमा लगेमा वा जान बाध्य गराएमा वा कुनै व्यक्तिलाई निजको मन्जुरी बिना वा बालबालिका वा शारीरिक अशक्तताको कारणले अरूको आश्रयमा बसेको वा मानसिक अस्वस्थताको कारणले होस ठेगानमा नरहेको व्यक्तिलाई निजको बाबु आमा वा संरक्षकको मन्जुरी बिना वा झुक्यानमा पारी जबरजस्ती कुनै ठाउँमा लगेमा। दफा 212 शरीर बन्धक लिन नहुने। कसैले कसैको शरीर बन्धक लिन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि कसैले कुनै व्यक्तिलाई निजको मन्जुरी बिना वा बालबालिका र होस ठेगान नभएको व्यक्ति भए निजको आमा बाबु वा संरक्षकको मन्जुरी बिना बल प्रयोग गरी वा सोको धम्की दिई, डर त्रास देखाई, जोर जुलुम गरी, हात हतियार देखाई वा नदेखाई, छल कपट गरी, झुक्यानमा पारी, नशालु वा मादक पदार्थ सेवन गराई, यातायातको साधन वा रहे बसेको ठाउँ कब्जा गरी वा नियन्त्रणमा लिई थुनामा वा नियन्त्रणमा राखेमा शरीर बन्धक लिएको मानिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि मानसिक रूपमा अस्वस्थ व्यक्तिलाई निजको बाबु आमा वा संरक्षकको मन्जुरी लिई असल नियतबाट सम्बन्धित व्यक्तिको हितको लागि उपचार गर्ने क्रममा वा अन्य कुनै प्रयोजनका लागि कसैको निगरानी वा नियन्त्रणमा राखिएकोमा शरीर बन्धक लिएको मानिने छैन। दफा 213 अपहरण वा शरीर बन्धक लिएमा हुने सजाय। कसैले ज्यान लिने, कुटपिट गरी चोट पुर्याउने, जबरजस्ती करणी वा अप्राकृतिक मैथुन गर्ने, मानिस बिक्री गर्ने वा दास बनाउने वा इच्छा विरुद्ध जबरजस्ती काममा लगाउने, वेश्यावृत्तिमा लगाउने, यातना दिने, कुनै काम गर्न वा गराउन बाध्य गराउने, मुक्ति रकम लिने वा प्रचलित कानून बमोजिम कसुर हुने अन्य कुनै काम गर्न लगाउने उद्देश्यले दफा 211 वा 212 बमोजिमको काम गरे वा गराएको भए 7 वर्षदेखि 10 वर्षसम्म कैद र 70,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना र त्यसबाहेक अन्य उद्देश्यले गरे वा गराएको भए 3 वर्षदेखि 5 वर्षसम्म कैद र 30,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 214 थप सजाय हुने। दफा 211 बमोजिम अपहरण गरी दफा 212 बमोजिम शरीर बन्धक लिने व्यक्तिलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद र 1 लाखदेखि 1,50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। कसैले अपहरण गरी वा शरीर बन्धक लिई यस संहिता वा कानून बमोजिम कसुर मानिने अन्य कुनै काम गरेको रहेछ भने निजलाई त्यस्तो कसुर बापतको सजायमा उपदफा 1 बमोजिमको सजाय थप हुनेछ। दफा 211 र 212 को कसुर संगठित रूपमा गरे गराएको रहेछ भने त्यस्तो गराउने व्यक्तिलाई थप 2 वर्ष कैद सजाय हुनेछ। दफा 215 दुरुत्साहन दिने वा आदेश दिने वा उद्योग गर्ने वा षड्यन्त्र गर्ने व्यक्ति वा मतियारलाई सजाय हुने। यस परिच्छेदमा लेखिएको कसुर गर्न दुरुत्साहन दिने वा आदेश दिने व्यक्तिलाई मुख्य कसुरदारलाई भएसरह सजाय हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो कुराको उद्योग वा षड्यन्त्र गर्ने वा मतियार हुने व्यक्तिलाई सो कसुरमा हुने सजायको आधा सजाय हुनेछ। दफा 216।
आत्मसमर्पण गरेमा सजाय कम हुने। यस परिच्छेद अन्तर्गतको कसुर गर्ने व्यक्तिले कसुर गर्दा गर्दैको बखत सुरक्षाकर्मी समक्ष आत्मसमर्पण गरेमा वा अन्य कसुरदार वा सोको कसुर गर्ने गिरोहका सदस्यलाई पक्राउ गर्न सहयोग पुर्याएमा अवस्था हेरी अदालतले निजलाई सजाय कम गर्न सक्नेछ। दफा 217 क्षतिपूर्ति भराई दिनुपर्ने। यस परिच्छेद अन्तर्गतको कसुर गरे वा गराएको ठहरेमा कसुर गर्ने गराउने व्यक्तिबाट पीडित व्यक्तिलाई मनासिब क्षतिपूर्ति भराई दिनुपर्नेछ। उपदफा 1 बमोजिमको क्षतिपूर्ति पीडित व्यक्ति मरिसकेको भए निजको नजिकको हकदारलाई भराई दिनुपर्नेछ। दफा 218 हदम्याद। यस परिच्छेद अन्तर्गतका कुनै कसुर गरी कसैको ज्यान लिएकोमा जहिले सुकै पनि उजुर गर्न सकिनेछ। उपदफा 1 मा लेखिए बाहेक यस परिच्छेद अन्तर्गतको कुनै कसुर भए गरेको मितिले 2 वर्ष र दफा 211 र 212 अन्तर्गतको कसुर भएकोमा सम्बन्धित व्यक्ति त्यस्तो कसुरबाट मुक्त भएको मितिले 6 महिना नाघेपछि उजुर लाग्ने छैन।